नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म कविना बलामी
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। दुई तिहाई नजिकको सरकारले पहिलो पटक आगामी आर्थिक वर्षको बजेट सार्वजनिक गर्ने, सुशासन, आर्थिक सुधार, रोजगारी, शिक्षा, स्वास्थ्य, प्रविधि र राज्य संरचना सुधार जनअपेक्षा।
नेपालको आर्थिक चित्र बलिया सामाजिक सूचक, कमजोर अर्थतन्त्र, निरपेक्ष गरिबी 20.27% कायम, बहुआयामिक गरिबी 17.4%मा झर्यो, 7.5 लाख बेरोजगार।
सहकारीमा हुने गरेको बेतिका चाङ फेरि एकपटक उजागर, संस्था दर्ता, कार्यक्षेत्र विस्तार, सेवा केन्द्र तथा शाखा थप गर्दा पर्याप्त अध्ययन, आवश्यकता विश्लेषण नभएको निष्कर्ष।
युवा जनशक्तिलाई रोजगारी खोज्ने नभई सिर्जना गर्ने उद्यमी बनाउनु समयको माग। शिक्षामा व्यावसायिक सिप र एआई जस्ता अत्याधुनिक प्रविधिको समायोजन अनिवार्य।
आइतबार विद्यालय बन्द गर्ने केन्द्र सरकारको निर्णयबाट स्थानीय तहको अधिकार कुण्ठित भएको मेयर्स फोरमको ठहर, निर्णय फिर्ता लिन माग, आवश्यक परे कानुनी प्रक्रियामा जाने।
अन्तर्राष्ट्रिय कूटनीतिक केन्द्र बन्दै चीनको बेजिङ, स्थिर नीति, उच्च प्रविधिका उद्योग र शान्तिको प्रतिबद्धताले विश्व नै व्यापार, लगानी र कूटनीतिक सहकार्यका लागि आकर्षित।
र एसियाली खेलकुदमा पदक जित्ने लक्ष्यका साथ नेपाली क्रिकेट टोली तयार, लय र तयारीका आधारमा नेपाल छनौट भएर पदकको बलियो दावेदार रहेको विश्वास।
माउन्टेन समाचार अब विस्तारमा। नेपालको अर्थतन्त्र पछिल्ला केही वर्ष यता अपेक्षा अनुसार चलायमान हुन सकेको छैन। उद्योग क्षेत्रमा उत्पादन घट्दो छ भने व्यापार व्यवसाय सुस्त, निर्माण तथा रोजगारीका अवसर खुम्चिँदै जाँदा बजारमा मन्दीको प्रभाव देखिएको छ। बैंकमा तरलता हुँदा पनि लगानी बढ्न सकेको छैन भने निजी क्षेत्र पनि उत्साहित देखिँदैन। युवा शक्तिले देशभित्र कुनै अवसर नदेख्दा विदेश जानु बाध्यता बनेको छ। यस्तो अवस्थामा आगामी बजेट कस्तो हुनुपर्ला त? एक रिपोर्ट।
सबै क्षेत्रमा रोजगारीका अवसर खुम्चिएको अवस्थामा आगामी बजेट केवल खर्चको दस्तावेज नभई अर्थतन्त्रलाई पुनर्जीवन दिने ठोस योजनासहित आउनुपर्ने विज्ञहरूको सुझाव छ। विज्ञहरूले आगामी बजेट सबैलाई खुसी पार्न वितरणमुखी नभई रोजगारी सिर्जना गर्ने खालको र कल कारखाना सञ्चालन भई देशमा औद्योगिक वातावरण सिर्जना गर्न सक्नुपर्छ। अर्थविदहरूका अनुसार उत्पादनमुखी अर्थतन्त्र निर्माण गर्न सरकारले पहिलो प्राथमिकता उद्योग क्षेत्रलाई दिनुपर्छ। हाल अधिकांश उद्योग उच्च ब्याजदर, महँगो विद्युत, कच्चा पदार्थको लागत तथा कमजोर बजारका कारण समस्यामा छन्। त्यसैले उद्योग सञ्चालनमा कर छुट, सहुलियतपूर्ण कर्जा तथा विद्युत महसुलमा छुटको व्यवस्था गर्नुपर्ने आवश्यकता छ। विशेष गरी कृषि, पर्यटन, सूचना प्रविधि र निर्यातमुखी उद्योगलाई विशेष प्याकेज घोषणा गर्नुपर्ने माग निजी क्षेत्रको छ। व्यापार व्यवसाय चलायमान बनाउन साना तथा मझौला उद्यमलाई राहत दिनुपर्ने व्यवसायीहरूको माग छ। बजारमा माग घट्दा धेरै व्यवसाय बन्द हुने अवस्थामा पुगेका छन्। त्यसैले करको दायरा बढाउने भन्दा कर प्रणाली सरल र व्यावहारिक बनाउनु पर्ने आवश्यक रहेको उनीहरूको भनाइ छ। मूल्य अभिवृद्धि कर, आयकर तथा अन्य प्रशासनिक झन्झट कम गरेर व्यवसाय मैत्री वातावरण निर्माण गर्नुपर्ने सुझाव अर्थविदहरूले दिएका छन्। कृषि क्षेत्रमा उत्पादन वृद्धि अर्को महत्त्वपूर्ण पक्ष मानिएको छ। नेपालमा ठूलो जनसङ्ख्या कृषिमा निर्भर भए पनि आयातमा निर्भरता बढिरहेको छ। खाद्यान्न, तरकारीदेखि फलफुलसम्म ठूलो परिमाणमा विदेशबाट आयात भइरहेका छन्। यस्तो अवस्थामा किसानलाई आधुनिक प्रविधि, मल, बिउ तथा सिँचाइमा अनुदान दिई उत्पादन बढाउने नीति आवश्यक छ। कृषि उत्पादनलाई उद्योगसँग जोडेर रोजगारी सिर्जना गर्न सके अर्थतन्त्रमा सकारात्मक प्रभाव पर्न सक्छ। पूर्वाधार निर्माणमा पनि बजेट केन्द्रित हुनुपर्ने आवश्यकता छ। वर्षौंदेखि अधुरा रहेका सडक, जलविद्युत, सिँचाइ र सहरी विकासका आयोजना समयमा सम्पन्न नहुँदा सरकारी खर्च प्रभावकारी हुन सकेको छैन। विज्ञहरूका अनुसार आयोजना थप्ने भन्दा पुराना राष्ट्रिय गौरवका आयोजना समयमै सम्पन्न गर्न नीति लिन आवश्यक छ।
यसले रोजगारी सिर्जना गर्नका साथै निजी क्षेत्रको आत्मविश्वास पनि बढाउनेछ। युवा शक्तिलाई देशभित्रै रोजगारी दिने योजना बजेटको अर्को प्राथमिकता हुनुपर्दछ। हरेक वर्ष लाखौं युवा वैदेशिक रोजगारीमा गइरहेका छन्। यदि सरकारले सिपमूलक तालिम, स्टार्टअप कोष तथा नवप्रवर्तनमा लगानी बढाउने हो भने युवालाई स्वदेशमै अवसर सिर्जना गर्न सकिने विज्ञहरूको धारणा छ। सूचना प्रविधि तथा डिजिटल सेवामा लगानी बढाएर नयाँ अर्थतन्त्र निर्माण गर्नुपर्ने आवाज पनि उठिरहेको छ। पर्यटन क्षेत्रलाई पनि अर्थतन्त्र पुनर्जीवनको आधार मानिएको छ। प्राकृतिक तथा सांस्कृतिक सम्पदाले धनी भए पनि नेपालले पर्यटनबाट अपेक्षित लाभ लिन सकेको छैन। अन्तर्राष्ट्रिय स्तरको पूर्वाधार, हवाई सेवा सुधार तथा पर्यटन प्रवर्धन कार्यक्रमलाई बजेटमा प्राथमिकता दिनुपर्ने पर्यटन व्यवसायीहरूको माग छ। अर्थतन्त्र सुधारका लागि सरकारको खर्च प्रणाली पनि पारदर्शी र परिणाममुखी हुनुपर्ने आवश्यकता छ। विकास बजेट खर्च हुन नसक्ने, भ्रष्टाचार बढ्ने तथा राजनीतिक प्रभावका आधारमा बजेट बाँडफाँड हुने प्रवृत्तिले आर्थिक सुधारमा बाधा पुगेको छ। त्यसैले अनुत्पादक खर्च कटौती गरी उत्पादन र रोजगारी सिर्जना गर्ने क्षेत्रमा लगानी केन्द्रित गर्नुपर्ने सुझाव धेरैको छ। विज्ञहरूका अनुसार आगामी बजेटले निजी क्षेत्रलाई विश्वासमा लिन सके मात्र अर्थतन्त्र चलायमान बन्न सक्छ। उद्योग, कृषि, पर्यटन, पूर्वाधार र युवालाई केन्द्रमा राखेर उत्पादनमुखी नीति ल्याइएमा बजारमा नयाँ उत्साह आउने विश्वास गरिएको छ। अन्यथा बजेट केवल भाषणमा सीमित भए देशको अर्थतन्त्र अझै चुनौतीपूर्ण अवस्थामा पुग्न सक्छ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो।
चालु आर्थिक वर्षमा नेपालको अर्थसामाजिक अवस्थामा मिश्रित नतिजा पाइएको छ। अर्थतन्त्रको अधिकांश सूचक कमजोर छन्, सामाजिक सूचकको तथ्याङ्क सन्तोषजनक छ। नेपालमा वैकल्पिक ऊर्जासहित 99.1% जनसङ्ख्यामा विद्युतको पहुँच पुगेको छ। विद्युतको कुल जडी क्षमता 4105 मेगावाट पुगेको छ।
नयाँ आर्थिक सर्वेक्षण अनुसार नेपालको निरपेक्ष गरिबी 20.27% कायम छ भने बहुआयामिक गरिबी 17.4%मा झरेको छ। तथ्याङ्कले नेपालको अर्थसामाजिक अवस्थामा मिश्रित नतिजा देखाएको छ। अर्थतन्त्रको अधिकांश सूचक कमजोर छन्, तर सामाजिक सूचक भने सन्तोषजनक छ। विश्व भू राजनैतिक तनाव, पश्चिम एसियामा जारी युद्ध र इन्धन मूल्यमा भएको भारी वृद्धि लगायतका कारण मुलुकको अर्थतन्त्रमा असर परेको सरकारको ठम्याइ छ। मुद्रास्फीति भने लक्षित सीमा भित्रै छ। चालु आर्थिक वर्षको 8 महिनाको तथ्याङ्क अनुसार राजस्व परिचालन केही बढे पनि वृद्धि दर न्यून छ। फागुनसम्म राजस्व 6 खर्ब 51 अर्ब संकलन भएको छ। गत वर्षको भन्दा यो 20 अर्ब बढी हो। चालु खर्च बढेको छ, तर पुँजीगत खर्च कम छ। 8 महिनामा सरकारी खर्च 9 खर्ब 26 अर्ब भएको छ। फागुनसम्म वित्त सन्तुलन 58 अर्ब 1 करोडले घाटामा छ। चालु आर्थिक वर्ष फागुन मसान्तसम्म वैदेशिक अनुदान 6 अर्ब 34 करोड र वैदेशिक ऋण परिचालन 56 अर्ब 80 करोड बराबर भएको छ। अघिल्लो आर्थिक वर्षको तुलनामा यो 15.4% कम हो। सरकारले 45 सार्वजनिक संस्थानमा 8 खर्ब जति ऋण तथा सेयर लगानी गरे पनि प्रतिफल निकै कम 8 अर्ब 37 करोड मात्रै नाफा भएको छ। वित्तीय पहुँचमा भने सुधार भएको छ। गत वर्षको तुलनामा यस वर्ष 36 लाख निक्षेप खाता र 1,03,000 कर्जा खाता थपिएका छन्। शोधनान्तर स्थिति 6 खर्ब 58 अर्ब बचतमा छ। विदेशी विनिमय सञ्चित 34 खर्ब 3 अर्ब पुगेको छ। यसले 18.5 महिनाको वस्तु तथा सेवा धान्न सक्छ। सामाजिक सुरक्षा र संरक्षणमा वृद्धि, गरिबी लक्षित कार्यक्रमको निरन्तरता र विप्रेषण प्राप्त गर्ने परिवार संख्या बढ्दा सामाजिक क्षेत्रका परिसूचकमा सुधार भएको अर्थ मन्त्रालयको विश्लेषण छ। मानव विकास सूचकाङ्क 0.622 पुगेको छ। बहुआयामिक गरिबी 17.4%मा झरेको छ। हालसम्म 64 जिल्लामा गरिब परिवार पहिचान तथा राज्य सुविधा परिचय पत्र वितरण गरिएको छ। फागुनसम्म 7,45,435 बेरोजगार सूचीकृत छन्। सामाजिक सुरक्षामा सहभागिता बढ्दो छ। अहिलेसम्म कुल 28,51,382 श्रमिक सामाजिक सुरक्षा कोषमा सूचीकृत छन्। सामाजिक सुरक्षा कोषमा 1 खर्ब 4 अर्ब योगदान भइसकेको छ। उद्योगमा 49 खर्ब 52 अर्ब लगानी स्वीकृत भएको छ। पर्यटकको औसत बसाई 16.34 दिन र प्रतिदिन औसत खर्च $33.8 पुगेको छ। देशभरि 62,49,000 सवारी साधन दर्ता हुँदा मोटरसाइकलको संख्या नै 50 लाख पुगेको छ। देशभरि 1,04,906 किलोमिटर।
सडक विस्तार भएको छ। स्वास्थ्य सूचकाङ्कतर्फ मातृ मृत्यु दरमा उल्लेख्य सुधार आएको छ। देशभरि स्वास्थ्यकर्मीको संख्या 1,04,756 पुगेको छ। शिक्षातर्फ विद्यालय तहमा कुल भर्ना दर बढेको छ। आधारभूत तहमा समेत खुद भर्ना दर बढेको छ। शैक्षिक सत्र 2082मा 104 विद्यालय थप भई कुल संख्या 35,951 पुगेको छ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो। सहकारीमा देखिएको वित्तीय अनियमितता, बचतकर्ताको रकम दुरुपयोग र कमजोर नियमनका कारण यसप्रतिको जनविश्वास घट्दै गएको निष्कर्ष सार्वजनिक भएको छ। सरकारले सार्वजनिक गरेको सहकारीमा भएको व्यथिति जाँचबुझ आयोगको प्रतिवेदनमा यस्तो निष्कर्ष निकालिएको हो। एक रिपोर्ट। सहकारीमा हुने गरेको बेथितिका चाङ फेरि एकपटक सार्वजनिक भएको छ। सहकारीमा भएको बेथिति जाँचबुझ आयोगको प्रतिवेदनबाट बेथितिका चाङ फेरि एकपटक उजागर भएको हो। सहकारी संस्था दर्ता, कार्यक्षेत्र विस्तार, सेवा केन्द्र तथा शाखा थप गर्ने क्रममा पर्याप्त अध्ययन, आवश्यकता विश्लेषण तथा मापदण्डको पालना नगरी स्वीकृति दिएको पाइएको छ। आयोगले केही सहकारी सञ्चालक तथा व्यवस्थापकले बचतकर्ताको रकम हिनामिना, अपारदर्शी कारोबार र व्यक्तिगत स्वार्थ केन्द्रित गतिविधि गरेको फेरि पनि औल्याएको छ। विगतको कमजोर नियमन, जथाभावी दर्ता तथा कार्यक्षेत्र विस्तार, सहकारी सञ्चालक र व्यवस्थापकको राजनैतिक आबद्धता तथा प्रत्यक्ष अप्रत्यक्ष राजनैतिक हस्तक्षेपले वर्तमान संकट निम्त्याएको पाइएको छ। बहुनियामक निकायबीच समन्वय अभाव, प्रभावकारी सूचना प्रणालीको कमी, वित्तीय अनुशासनहीनता, सुशासनको कमजोरी तथा दक्ष जनशक्तिको अभाव पनि सहकारी क्षेत्रका प्रमुख समस्या रहेको आयोगको ठहर छ। आयोगले प्रभावकारी तथा एकीकृत नियामक संरचना निर्माण, विश्वसनीय सूचना प्रणाली विकास, कडा सुशासन, बचतकर्ता हित संरक्षण र संस्थागत क्षमता अभिवृद्धिलाई तत्काल प्राथमिकतामा राख्नुपर्ने सुझाव दिएको छ। सहकारी क्षेत्रमा बढ्दो वित्तीय अनियमितता, कमजोर नियमन तथा सहकारीको मूल सिद्धान्त विपरीतका गतिविधिका कारण सहकारी क्षेत्र संकट उन्मुख भएको आयोगको निष्कर्ष छ। प्रतिवेदनले सहकारी क्षेत्र नेपाली समाजवाद उन्मुख अर्थतन्त्रको महत्त्वपूर्ण आधार भए पनि प्रभावकारी नियमन र सुशासन अभावका कारण जनविश्वासमा ठूलो ह्रास आएको ठम्म्याएको छ। सहकारी ऐन 2048 र 2074 ले आवश्यक कानूनी आधार प्रदान गरे पनि कार्यान्वयन कमजोर छ। सहकारी संस्थाहरूले सदस्य केन्द्रित सेवा, पारस्परिक सहयोग र आत्मनिर्भरताको मूल्य मान्यता छाड्दै बचत तथा ऋण कारोबारमा अत्याधिक केन्द्रित भएको प्रतिवेदनमा उल्लेख छ। प्रतिवेदनले संघ, प्रदेश र स्थानीय तहबीच स्पष्ट अधिकार बाँडफाँड तथा समन्वय अभाव रहेको देखाएको छ। सहकारी संस्थाहरूमा कार्यक्षेत्र भन्दा बाहिर गई शाखा विस्तार गर्ने, बचतकर्ताको रकम जोखिमपूर्ण क्षेत्रमा लगानी गर्ने तथा वास्तविक सदस्यभन्दा बाह्य व्यक्तिबाट निक्षेप संकलन गर्ने प्रवृत्ति बढेको छ। सहकारी संस्थाहरूको वर्गीकरण र नियमनमा समेत स्पष्टता अभाव देखिएको छ। विभिन्न नाममा दर्ता भए पनि अधिकांश सहकारी संस्थाले बचत तथा ऋण कारोबारलाई नै मुख्य व्यवसाय बनाएको, कृषि, दुग्ध, उपभोक्ता, श्रमिक, उत्पादनमूलक तथा बहुउद्देशीय सहकारीका रूपमा दर्ता भए पनि व्यवहारमा धेरै संस्था वित्तीय कारोबारमै केन्द्रित भएको प्रतिवेदनमा उल्लेख छ। आयोगले सहकारी संस्थाहरूलाई मुख्य रूपमा उत्पादन तथा सेवा व्यवसायसँग सम्बन्धित सहकारी, उपभोक्ता सहकारी र वित्तीय सहकारी गरी वर्गीकरण गर्नुपर्ने सुझाव दिएको छ। उत्पादनमूलक सहकारीहरूले कृषि, दुग्ध, तरकारी, बिउ बिजन, हस्तकला तथा लघु उद्योगसँग सम्बन्धित गतिविधिमा केन्द्रित हुनुपर्ने र उपभोक्ता सहकारीलाई सामुदायिक सेवा र उपभोगसँग जोडिनुपर्ने सुझाव दिएको छ। वित्तीय सहकारीलाई भने सीमित दायराभित्र बचत तथा ऋण कारोबारमा केन्द्रित गराउन भनिएको छ। त्यसैगरी आयोगले संघ, प्रदेश, केन्द्रीय र राष्ट्रिय तहका महासंघहरूबीच अधिकार तथा कार्यक्षेत्र स्पष्ट हुनुपर्ने औल्याएको छ। सहकारीका समस्याबारे अहिलेसम्मका आधा दर्जन भन्दा बढी प्रतिवेदन थन्किएर रहेको बेला पछिल्लो प्रतिवेदनको नियति भने त्यस्तो हुनु हुँदैन। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ बाँकी समाचार। युवा जनशक्तिलाई रोजगारी खोज्ने नभई सृजना गर्ने उद्यमी बनाउनु अहिलेको आवश्यकता हो। यसका लागि विश्वविद्यालय शिक्षा, व्यावसायिक सिप र आर्टिफिसियल इन्टेलिजेन्स जस्ता आधुनिक प्रविधिको समायोजन अनिवार्य छ। यसले उत्पादकत्व बढाउनका साथै विश्व बजारमा प्रतिस्पर्धा गर्न सक्ने नयाँ अवसरहरू निर्माण गर्ने युवाहरूको बुझाइ छ।
युवाहरू परम्परागत शिक्षण शैलीभन्दा पनि प्रयोगात्मक र व्यावसायिक शिक्षाको पक्षमा छन्। देशमा वार्षिक 7 लाखभन्दा बढी बेरोजगार उत्पादन भइरहेका छन्, तर विश्वविद्यालयका पाठ्यक्रमहरू सैद्धान्तिक मात्र भएकाले सिपमूलक र श्रम बजारको माग अनुसार परिमार्जन हुनुपर्ने युवाहरूको मुख्य माग छ। सरकारी तथा निजी क्षेत्रको नवप्रवर्तनका लागि सहज ऋण र प्रविधिमा पहुँच पुर्याउनुपर्ने उनीहरूको भनाइ छ। उचित तालिम पाएमा स्वदेशमै बसेर अन्तर्राष्ट्रिय स्तरको काम गर्न युवाहरू दृढ छन्। विश्वविद्यालय र तालिम प्रदायक संस्थाहरूले शिक्षा र रोजगार बीचको खाडल पुर्न आवश्यक रहेको उनीहरूको भनाइ छ।
जस्तै म त भोलिको दिनमा मास्टर डिग्री गरिसकेपछि चाहिँ एज अ तपाईँको एउटा अफिसर लेभलदेखि माथिल्लो तहमा एउटा जागिर खाने एउटा व्यक्तित्वको रूपमा विकास भइसक्छु। तर मास्टर डिग्रीले मलाई चाहिँ तपाईँको एउटा काठमाडौँमा रुममा तिर्ने खर्चदेखि लिएर खानासम्म पुग्दैन के। त्यस कारणले गर्दा यो जस्तै एउटा त्रिभुवन विश्वविद्यालयलाई लिएर विश्वविद्यालयलाई के आरोप आउँछ भनेपछि विश्वविद्यालयले चाहिँ बेरोजगार उत्पादन गर्यो भन्ने आउँछ क्या। हो, यो हाम्रो कोर्स कन्टेन्ट एकचोटि के अरे अहिलेका युवाहरूलाई हुने खालको छ कि नै होइन, यो हामीले एमबिएस पढाइसकेपछि उहाँहरूको जिन्दगी कस्तो भइरहेको छ एकचोटि त्यो रिसर्च पनि गर्नुपर्छ जस्तो लाग्छ।
विश्वविद्यालयहरूले डिग्रीभन्दा पनि बजारमा तुरुन्तै बिक्न सक्ने प्राविधिक र व्यावसायिक सिपलाई प्राथमिकता दिनुपर्छ। क्याम्पस तहबाटै विद्यार्थीहरूलाई व्यावसायिक योजना बनाउन र कार्यान्वयन गर्न सघाउने सिप विकास कार्यक्रमको स्थापना गर्नुपर्छ। साथै सैद्धान्तिक ज्ञानसँगै न्यूनतम 390 घण्टाको अनिवार्य व्यावसायिक तथा इन्टर्नसिप तालिममा जोड दिनुपर्छ। आधुनिक प्रविधिको प्रयोगले नेपाल जस्ता विकासशील देशमा पनि रोजगारीको सिर्जना गर्न ठूलो फड्को मार्न सक्छ। युवाहरूलाई सानै उमेरदेखि एआई, एनालिटिक्स र कोडिङमा दक्ष बनाउन सरकारले विशेष लगानी बढाउनुपर्छ। एआई र सूचना प्रविधि क्षेत्रमा 3 लाखभन्दा बढी युवालाई रोजगारी दिने सरकारी लक्ष्य अनुरूप प्रविधि मैत्री नीति अवलम्बन गर्नुपर्छ र कृषि, पर्यटन र उत्पादनमूलक क्षेत्रमा प्रविधिको प्रयोग गरेर उत्पादन लागत घटाउन र विश्वव्यापी बजारीकरण गर्न सकिन्छ।
शैक्षिक प्रणाली चाहिँ एकदमै धेरै सैद्धान्तिक ज्ञानमा नै, किताबी ज्ञानमा नै धेरै केन्द्रित भइरहेको छ। अनि हामीले चाहिँ यो शैक्षिक प्रणालीलाई चाहिँ एकदम प्र्याक्टिकलमुखी बनाउन सक्यो भने हामीले दैनिक जीवनमा आइपर्ने समस्याहरू समाधान गर्ने तरिकाले अगाडि बढाउन सक्यो होइन। अनि प्रोफेसनल तालिमहरू होइन, जस्तै सिटिभिटीबाट पनि हामीले धेरै भोकेसनल ट्रेनिङहरू सञ्चालन गरिएको हुन्छ। त्यस्तै अरू अरू कुराहरू पनि जस्तै प्र्याक्टिकलमुखी एकदम बनाउन सक्यो भने चाहिँ युवाहरू देशमा नै बस्नुहुन्छ। प्लस अहिलेको वर्ल्ड भनेको चाहिँ IT सेक्टरमा एकदमै धेरै अगाडि बढिरहेको छ। सो नेपाललाई पनि अ काइन्ड अफ आइटीको हब बनाउन सक्यो भने चाहिँ मोस्ट अफ the युवाहरू देशमा नै बस्छ।
रोजगारी सिर्जनाका लागि विश्वविद्यालयको ज्ञान, व्यावहारिक सिप र सूचना तथा प्रविधिको त्रिकोणात्मक मोडेल अपनाउनुपर्छ। यसका लागि सरकारले विज्ञान र प्रविधिका क्षेत्रमा हुने आविष्कार र अनुसन्धानमा लगानी बढाउनुपर्छ। युवाहरूलाई प्रविधि मैत्री उद्यमशीलतातर्फ आकर्षित गर्न अनुदान र नीतिगत सहुलियत दिनुपर्छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथमा नरेन्द्र गेवाली।
प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसले नयाँ बजेटमा स्वास्थ्य र शिक्षा क्षेत्रलाई उच्च प्राथमिकता दिन सरकारसँग माग गरेको छ। आगामी बजेट तथा समसामयिक राजनैतिक विषयमा छलफल गर्न बिहिबार बसेको संसदीय दलको बैठकले नयाँ बजेटमा स्वास्थ्य र शिक्षा क्षेत्रलाई उच्च प्राथमिकता दिन सरकारसँग माग गरेको प्रमुख सचेतक वासना थापाले जानकारी दिनुभएको हो। प्रमुख सचेतक थापाले विगतमा भौतिक पूर्वाधारमा बढी केन्द्रित हुने परम्परा रहेको उल्लेख गर्दै यसपटकको बजेटले आम नागरिकको प्रत्यक्ष सरोकार रहने स्वास्थ्य र शिक्षामा लगानी बढाउनु पर्ने कांग्रेसको आधिकारिक धारणा रहेको स्पष्ट पार्नुभयो। संसदीय दलको बैठकमा संसदमा पार्टीको भूमिका र आगामी रणनीतिका बारेमा समेत गम्भीर छलफल भएको छ। सरकारले संसदमा प्रतिपक्षको आवाजलाई बेवास्ता गरेको र प्रधानमन्त्रीले जननिर्वाचित प्रतिनिधिले सोधेका प्रश्नहरूको जवाफ नदिएको भन्दै थापाले आपत्ति जनाउनुभयो।
सबै प्रतिपक्षको पनि कुराहरू सुनिन्थ्यो, त्यो आवाजहरू पनि त्यहाँ समेटिन्थ्यो र एउटा डिसिजनमा पुगिन्थ्यो र आफू आफ्नो फेभरमा डिसिजन भइन्थ्यो। तर अहिले त्यो देखिरहेको छैन, किनभने अहिले प्रतिपक्षले खोजिरहेको, प्रधानमन्त्रीसँग खोजिरहेको जवाफ पनि पाइरहेको छैन, जुन आम जनताहरूको पनि जवाफ हो, जवाफ लिन पर्ने उहाँहरूको पनि अधिकार हो, त्यो पनि पाइराख्नु भएको छैन। अब यसलाई हामीले कसरी लिने भन्दा नि भोलिको दिन हामीले यसलाई कसरी अगाडि बढाउन सक्छौँ भन्ने मात्रै हो। किनभने जनताहरूले जुन जनताहरूमा निराश एक किसिमको जुन उत्साह थियो अस्तिसम्मको, एक किसिमको निराश भइसकेको अवस्था छ।
यसै गणतन्त्र दिवसमा सरकार प्रमुखको भूमिका र उपस्थितिलाई लिएर उठेका प्रश्नहरूमाथि पनि संसदीय दलको बैठकमा छलफल भएको छ। राष्ट्रिय मानव अधिकार आयोगले सार्वजनिक गरेको प्रतिवेदन र त्यसमा विभिन्न राजनैतिक दलका नेताहरूको नाम मुछिएको प्रसंगमा थापाले कानूनभन्दा माथि कोही नहुने बताउनुभयो। बैठकले दलभित्रका रिक्त पदहरूलाई पूर्णता दिने र विषयगत समितिहरूमा सांसदहरूको भूमिकालाई थप प्रभावकारी बनाउन संयोजकहरू तोक्ने निर्णय गरेको छ।
उपत्यका मेयर फोरमले आइतबार शैक्षिक संस्था बन्द गर्ने केन्द्र सरकारले निर्णयबाट स्थानीय तहको अधिकार कुण्ठित भएको ठहर गरेको छ। फोरमको ललितपुर स्थित महालक्ष्मी नगरपालिकामा बसेको बैठकले सरकारले संविधान विपरीत निर्णय गरेको निष्कर्ष निकालेको हो। बैठकले केन्द्र सरकारसँग आइतबार विद्यालय बन्द गर्ने निर्णय फिर्ता लिन माग गरेको छ। मेयर्स फोरमका अध्यक्ष एवं ललितपुर महानगरपालिकाका मेयर श्रीबाबु महर्जनले सरकारको निर्णयले स्थानीय तहको संवैधानिक तथा कानुनी अधिकार कुण्ठित भएको बताउनुभयो। सरकारको निर्णयप्रति असन्तुष्टि जनाउँदै उहाँले आवश्यक परे कानुनी प्रक्रियामा जाने चेतावनी समेत दिनुभयो। शिक्षा ऐन अनुसार विद्यालय वर्षमा 220 दिन सञ्चालन हुनुपर्ने व्यवस्था छ, तर सरकारले अप्रत्याशित रूपमा आइतबार बिदा दिने निर्णय गर्दा अध्ययन अध्यापन प्रभावित हुने अवस्था सिर्जना भएको उहाँले बताउनुभयो। समाधान खोज्न काठमाडौँ भ्याली मेयर्स फोरमको सचिवालयलाई अध्ययनको जिम्मा दिइएको छ।
जुन शिक्षा सम्बन्धी अधिकार स्थानीय पालिकालाई दिइएको छ त्यसमा पनि अप्ठ्यारो पर्ने गरी नेपाल सरकारले निर्णय गरेको हुनाले यसमा चाहिँ सहजीकरणको निमित्त उपाय खोज्ने र कथम कदाचित त्यो नभएको अवस्थामा चाहिँ कानुनी रूपमा पनि यसको चाहिँ व्यवस्थापनको लागि चाहिँ अग्रसर हुने भन्ने चाहिँ आजको बैठकको एउटा निर्णय छ। त्यसको निमित्त चाहिँ काठमाडौँ भ्याली मेयर्स फोरमको यो हामी कहाँ चाहिँ यसको सचिवालय छ। त्यो सचिवालयले चाहिँ यसमा अध्ययन गरेर निकट भविष्यमै फेरि काठमाडौँ भ्याली मेयर्स फोरमको चाहिँ फुल फ्लेज बैठक गरेर त्यहाँबाट निर्णय गरेर चाहिँ अगाडि बढ्ने भन्ने कुरा रह्यो।
बैठकले स्थानीय तह अन्तर्गत रहेका भवनहरूको स्वामित्व व्यवस्थापन स्थानीय तहलाई दिन पनि सरकारसँग माग गरेको छ।
मिटर ब्याज पीडितहरूले यही 19 गते धनुषा जिल्ला अदालत घेराउ गर्ने भएका छन्। बिहिबार जनकपुर धाममा पत्रकार सम्मेलन गर्दै मिटर ब्याज विरुद्ध किसान मजदुर आन्दोलन नेपाल मिथिला कमान्डले 19 गते धनुषा जिल्ला अदालत घेराउ गर्ने जानकारी दिएको हो। पत्रकार सम्मेलनमा मिथिला कमान्डका इन्चार्ज मोहन महतोले मंगलबार मिथिला कमान्ड र भोजपुर कमान्डको नेतृत्वमा शान्तिपूर्ण रूपमा धनुषा जिल्ला अदालत घेराउ गरिने बताउनुभयो। उहाँले पीडितहरूको विगत 12 दिनदेखि आन्दोलनरत भए पनि राज्य पक्ष मागप्रति राज्य गम्भीर नभएको आरोप लगाउनुभयो।
12 दिनको रफ्तारमा हामीहरू बसिरहेछौँ र बसेर पनि उनीहरू आजसम्म मेरो कुरा, हाम्रो पीडितहरूको दिदीबहिनीको कुरा सुन्न पाएनन्। 3 पटक बोलायो, 3 पटक छलफलमा बोलाउँदाखेरि उनीहरूले कुरा मात्रै वास्ता नगर्ने जस्तो कुरा गर्नुभयो। तर हामीहरूलाई पीडामा परेको मान्छे, हामीहरू वार्तामा बस्दाखेरि उनीहरू आफ्नो तरिकाले हामी न्याय दिन्छौँ, कानुन बनिरहेछ, आयोग गठन गरौँ, विभिन्न चरणबाट केन्द्रका कुराहरू ल्याउने, तर यहाँका छलफलमा केही कुरा नगर्ने।
उहाँले धनुषा जिल्ला अदालत घेराउका लागि मध्य प्रदेशभरबाट 8 देखि 10 हजार पीडित सहभागी हुने बताउनुभयो।
पोखराको पृथ्वी चोक स्थित पोखरा बस पार्क अगाडि संस्थान क्षेत्रमा नेपाली काङ्ग्रेस र नेकपा एमाले निकट मजदुर सङ्गठन र विभिन्न संस्थाले बनाएका संरचना खाली गर्ने काम थालिएको छ। बिहिबार सहारा क्लब, हिमाली सांस्कृतिक परिवार, सामुदायिक प्रहरी सेवाका संरचनामा डोजर चलाइएको हो। ट्रेड युनियन र संस्थाले पोखरा उपत्यका नगर विकास समिति मातहतको जग्गामा संरचना बनाएर भाडा समेत उठाउँदै आइरहेका थिए। नेकपा निकट मजदुर सङ्गठनले भने यसअघि नै अस्थायी संरचना भत्काएर स्थायी संरचनाको चाबी हस्तान्तरण गरिसकेको छ। हङकङ बजारको अगाडि डोजर लगाइएको संरचनाका व्यवसायीले यसअघि नै सामान उठाएर ठाउँ खाली गरेको बताइएको छ। यो ठाउँमा सहाराले सञ्चालन गरेको सार्वजनिक शौचालय समेत छ। यहाँको संरचना हटाउन अन्तिम पटक दिएको 35 दिने सूचनाको म्याद जेठ 9 गते सकिएपछि डोजर चलाइएको हो। संरचना हटाएर सडक चौडा गराइने पोखरा महानगरपालिकाले बताएको छ। महानगरपालिकाका अनुसार प्रमुख राजनीतिक दल र विभिन्न सङ्घ संस्थाका गरी जम्मा 9वटा भवनहरूमा डोजर चलाइएको छ। अतिक्रमित संरचना हटाउने कार्यलाई महानगरले नियमित अभियानको रूपमा अगाडि बढाएको छ। माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। काठमाडौँ उपत्यकामा बढ्दो सवारी चापसँगै ट्राफिक जाम नागरिकका लागि दैनिक समस्या बन्दै गएको छ। यसै समस्यालाई मध्यनजर गर्दै ट्राफिक प्रहरी कार्यालयले फेसलेस ट्राफिक म्यानेजमेन्ट सिस्टम ल्याएको छ, जसले नागरिक र सवारी चालकलाई सहज र व्यवस्थित बनाउने लक्ष्य राखेको छ। एक रिपोर्ट। पछिल्लो समय नेपाल प्रहरी तथा ट्राफिक प्रहरी प्रविधि मैत्री बन्दै गएको छ।
सडक व्यवस्थापन, दुर्घटना नियन्त्रण, ट्राफिक नियम उल्लङ्घनको निगरानी र व्यवस्थापनलाई सक्रिय उपस्थिति, मोबाइल एप मार्फत उजुरी दिने व्यवस्था, डिजिटल डेटाबेस प्रणाली तथा सीसीटीभी निगरानीले ट्राफिक व्यवस्थापनलाई आधुनिक बनाउने प्रयास भइरहेको छ। आर्थिक वर्षको वैशाख मसान्तसम्म आइपुग्दा 3,82,068 सवारी चालकलाई कानूनको दायरामा ल्याएर कारबाही गरिएको ट्राफिक प्रहरी कार्यालयले जनाएको छ। त्यो कारबाही बापत 27,78,189 रुपैयाँ राजस्व खातामा जम्मा भइसकेको छ। देशको मुख्य राजधानी काठमाडौँमा दैनिक 18 लाख भन्दा बढी सवारी साधनहरू गुड्ने गरेको ट्राफिक प्रहरी कार्यालयको तथ्याङ्क छ। मुख्य सहर भएका कारण सवारी साधनको बढ्दो चाप अत्याधिक छ। विशेष गरी मुख्य चोकहरू थापाथली, माइतीघर, त्रिपुरेश्वर, कलङ्की, कोटेश्वर लगायतमा जामको चरम समस्या छ। ती समस्याहरूलाई व्यवस्थित गर्नका लागि ट्राफिक प्रहरीको जनशक्तिका साथसाथै प्रविधि मैत्री ट्राफिक व्यवस्थापन पनि लागू गरिएको छ। अहिले ट्राफिक प्रहरी कार्यालयहरूले फेसलेस ट्राफिक म्यानेजमेन्ट सिस्टम ल्याएको छ, जसले सर्वसाधारणसँग प्रत्यक्ष सम्पर्क बढाइरहेका छन् र नागरिकलाई तत्काल सूचना पाउन सहज भएको छ। फेसलेस ट्राफिक म्यानेजमेन्ट सिस्टमको मुख्य उद्देश्य नागरिकहरूलाई सहज, विश्वासिलो र काम कारबाहीलाई प्रभावकारी बनाई दुर्घटना सकेसम्म हुन नदिनु यस सिस्टमको लक्ष्य रहेको ट्राफिक प्रहरी कार्यालयका सूचना अधिकारीले व्यक्त गर्नुभयो।
अब देशको मुख्य राजधानी काठमाडौँ, अब यहाँ चाहिँ अब दैनिक 18 लाखभन्दा बढी चाहिँ सवारी साधनहरू चाहिँ गुड्ने गरिएको भन्ने चाहिँ तथ्याङ्कबाट देखिएको छ। र एउटा चाहिँ मुख्य सहरमा चाहिँ अब सवारी साधनको प्रेसरहरू अत्यधिक मात्रामा देखिन्छ र विशेष गरी अब मुख्य मुख्य चोकहरू जस्तो अब भनौँ न थापाथली, माइतीघर, त्रिपुरेश्वर, कलङ्की, त्यस्तै गरी अब यता कोटेश्वर लगायतका चाहिँ चोकहरूमा चाहिँ अब रस आवरमा चाहिँ क्युमा बस्नुपर्ने स्थिति पनि रहन्छ। त्यसलाई चाहिँ हामीले व्यवस्थित गर्नको लागि चाहिँ अब म्यानुअल हाम्रो ट्राफिक प्रहरी जनशक्तिको साथसाथै प्रविधि मैत्री ट्राफिक व्यवस्थापन अपनाएर पनि यसलाई चाहिँ व्यवस्थित गर्न सकिन्छ भनेर अहिले पछिल्लो समय चाहिँ प्रविधिलाई पनि जोड दिएर हामीले चाहिँ फेसलेस ट्राफिक म्यानेजमेन्ट सिस्टममा पनि हामीहरू गइसकेका छौँ।
उनले प्रविधिको विकाससँगै नेपाल प्रहरी पनि परम्परागत शैलीबाट डिजिटल प्रणालीतर्फ उन्मुख भइरहेको बताए। यसअनुसार प्रविधिलाई अझै परिष्कृत गर्दै स्मार्ट ट्राफिक लाइटहरू सडकमा एआई मार्फत सडकहरूको अनुगमन गर्ने तथा नागरिकहरूलाई प्रविधि मार्फत सुसूचित गर्न अति नै आवश्यक रहेको औल्याए।
र एउटा फेसलेस ट्राफिक म्यानेजमेन्टमा हामी गइसकेका छौँ र त्यो सिस्टम अनुसार अब हामी चाहिँ एउटा प्रविधिलाई चाहिँ अझ परिष्कृत गर्दै एउटा चाहिँ अब स्मार्ट ट्राफिक लाइटहरू सडकमा जोड्ने, एआई क्यामेराहरू र सेन्सरयुक्त एआई क्यामेराबाट चाहिँ सडकको अनुगमन गर्ने र एउटा चाहिँ नागरिकहरूलाई चाहिँ त्यही क्यामेरा मार्फत प्रविधि मार्फत सुसूचित गर्ने, उहाँहरूलाई चाहिँ सचेत गराउने र कारबाही पनि त्यही प्रविधि मार्फतै गर्ने भनेर चाहिँ हामी चाहिँ योजनाबद्ध रूपमा चाहिँ अगाडि बढेका छौँ। र अहिले चाहिँ अब ट्राफिक प्रहरीको साथसाथै प्रविधिले पनि सडकलाई चाहिँ मोनिटर गर्दै ट्राफिक आवागमन र यातायातलाई चाहिँ व्यवस्थित र सहजीकरण गर्ने काम चाहिँ हामीले गरिराखेका छौँ।
यद्यपि बढ्दो सवारी चाप, साँगुरा सडक, अव्यवस्थित पार्किङ तथा नियम उल्लङ्घन गर्ने प्रवृत्तिले ट्राफिक व्यवस्थापनमा चुनौती थपिरहेको छ। प्रविधिको प्रयोग बढे पनि नागरिक स्वयं सचेत नभएसम्म सडक व्यवस्थापन पूर्ण प्रभावकारी बन्न सक्दैन। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा सञ्जय डङ्गोलका साथ कविना बलामी।
ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जनले शिक्षा, स्वास्थ्य र रोजगारीको क्षेत्रमा बजेट वृद्धि गर्ने स्पष्ट गर्नुभएको छ। पूर्वाधार तथा सम्पदाको विकास तथा निर्माणको काम लगभग सकिएकाले अब ललितपुर महानगरपालिकाले शिक्षा, स्वास्थ्य र रोजगारीको क्षेत्रमा लगानी बढाउने गरी आगामी आर्थिक वर्षको बजेट ल्याउने उहाँको भनाइ छ। बिहिबार ललितपुरमा आयोजित अङ्गदाता सम्मान कार्यक्रममा मेयर महर्जनले आबद्ध भएका खोकना, हरिसिद्धि, बुङमती र थापा खेलका वडाहरूमा मात्रै पूर्वाधार विकासको काम बाँकी रहेकाले अतिरिक्त बजेट व्यवस्थापन गर्नुपर्ने अवस्था नरहेको बताउनुभयो।
यो उपमहानगरबाट महानगर गर्नको निमित्त मर्ज हुन आएको खोकना, हरसिद्धि, बुङ्गमती, थापाखेल यो वडाहरूमा चाहिँ अलिकति पूर्वाधारको काम गर्न बाँकी छ। बाँकी सबै ठाउँमा लगभग पूर्वाधारको काम चाहिँ सिद्धियो। यो भन्दै गर्दा अहिले ललितपुर महानगरपालिका क्षेत्रभित्रमा हामीले सम्पदाको काम लगभग डन सिद्धियो। पाटन दरबार स्क्वायरमा रहेको जति पनि मठ मन्दिर शिवालय देवालय लगायत बाहिरको बुङ्गमती खोकनाको मठ मन्दिर शिवालय देवालयहरू सबै लगभग बनाउन सिद्धियो।
मेयर महर्जनले ललितपुर महानगरभित्रको चक्रपथमा 4 महिनाभित्र स्मार्ट लाइट जडान हुने दावी समेत गर्नुभयो।
जाजरकोट भूकम्प पछिको पुनर्लाभ तथा स्थानीय सेवा प्रवाहलाई सुदृढ बनाउन जापान सरकार र राष्ट्रसङ्घीय विकास कार्यक्रम युएनडीपीले नलगाड नगरपालिकाले नवनिर्मित प्रिफ्याब भवन हस्तान्तरण गरेका छन्। सन् 2023 नोभेम्बरमा गएको भूकम्पपछि पश्चिम नेपालमा सामुदायिक पूर्वाधारको सुदृढीकरण र सेवा प्रवाहमा सुधार ल्याउन निर्माण भइरहेका 10वटा भवनमध्ये यो पहिलो हो। जापानको आर्थिक सहयोग तथा राष्ट्रसङ्घीय मानव बसोबास कार्यक्रम युएन ह्याबिट्याट र स्थानीय संस्थाहरूसँगको साझेदारीमा यी संरचनाहरू निर्माण भइरहेका हुन्। यो परियोजना जाजरकोटको नलगाड नगरपालिका, भेरी नगरपालिका र बारेकोट गाउँपालिका तथा रुकुम पश्चिमको 8 बिसकोट नगरपालिका र सानी भेरी गाउँपालिकामा केन्द्रित छ। भूकम्पबाट क्षतिग्रस्त सार्वजनिक संरचनाहरूलाई प्रतिस्थापन गर्ने यी भवनहरूलाई वडा कार्यालय, खोप केन्द्र तथा प्रहरी चौकी लगायतका अत्यावश्यक सेवा प्रवाहका लागि उपयोग गरिने जनाइएको छ। जाजरकोट भूकम्पबाट प्रभावित क्षेत्रमा जीविकोपार्जन सुधार तथा विपद उत्थानशीलता अभिवृद्धि परियोजनाले कर्णाली प्रदेशका 5 स्थानीय तहमा सेवा प्रवाह, पुनर्निर्माण र प्रभावित समुदायको आर्थिक उत्थानका लागि कार्य गरिरहेको छ। यो परियोजना सन् 2026 जुलाईसम्म सञ्चालन हुनेछ।
बाढीले ध्वस्त पारेको बीपी राजमार्ग पुनर्निर्माणको काम तीव्र गतिमा अघि बढेको छ। पूर्वाधार विकास सचिव गोपाल प्रसाद सिगदेल नेपालका लागि जापानका राजदूत मायदा तोरु लगायतले शिलान्यास गरेको सडक पुनर्निर्माणको कामले गति लिएको हो। राजमार्ग पुनर्निर्माणको काम जापानको सहयोगमा चलिरहेको छ। बीपी राजमार्गको 30 किलोमिटर सडक खण्ड क्षतिग्रस्त छ। जापान अन्तर्राष्ट्रिय सहयोग नियोग जाइकाको आर्थिक तथा प्राविधिक सहयोग र सरकारको लगानीमा स्तर उन्नति सहित पुनर्निर्माण अघि बढाइएको छ। जापानको सहयोगमा पिप्ले बर्खे खोला खण्डको 3.2 किलोमिटर सडक जापानको 2 अर्ब 80 करोड ऐन अनुदानमा सिमिजु कर्पोरेसनले निर्माण गर्ने सहमति भइसकेको छ। अन्य 3वटा सडकका लागि सरकारले 8 अर्ब 50 करोडको स्रोत सहमति दिइसकेको छ। यस अन्तर्गत काभ्रेतर्फका 3 खण्ड र सिन्धुलीको 1 खण्डमा ठेक्का लागेर धमाधम काम भइरहेको छ। पुनर्निर्माणसँगै अब यो राजमार्ग 2 लेनको हुनेछ। सडकका 5वटा पुललाई पनि 2 लेनमा परिणत गरिनेछ। बाढीबाट पुनः क्षति नहोस् भन्नका लागि आरसीसी पर्खाल, पलम्प पर्खाल र सडक चौडा गर्ने काम पनि भइरहेको छ। आगामी वर्षभित्र कालोपत्रे सहितको काम पूरा गर्ने लक्ष्य छ। यसबाट बीपी राजमार्ग अझ सुरक्षित र व्यवस्थित बनाउने अपेक्षा गरिएको छ। 2053देखि जापानकै सहयोगमा निर्माण सुरु भएको यो राजमार्ग 2072मा नेपाललाई हस्तान्तरण गरिएको हो। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय खेल समाचार बाँकी नै छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
महत्त्वपूर्ण भवनहरूको निर्माणलाई बलियो आधार दिँदै आएको सर्वोत्तम सिमेन्ट।
Extreme Energy Drink.
वित्तीय संकट कारण देखाउँदै स्वास्थ्य बीमा बोर्डले 36वटा निजी अस्पताल र मेडिकल कलेजमा ओपीडी, परीक्षण, शल्यक्रिया र औषधि लगायतका बीमा कार्यक्रम सेवा बन्द गर्ने निर्णय गरेको छ। निकै संकटग्रस्त अवस्थामा गुज्रिरहेको स्वास्थ्य बीमा बोर्डले सेवा प्रदायक संस्थाहरूको बक्यौता रकम तिर्ने नसक्दा बीमा कार्यक्रम बन्द गरेका छन्। अहिले निजी अस्पतालमा बीमा कार्यक्रम बन्द गर्ने निर्णयप्रति बीमितहरूले असहमति जनाउँदै व्यवस्थित हुनुपर्नेमा जोड दिएका छन्। एक रिपोर्ट।
जेठ 16 गतेदेखि निजी अस्पतालहरूमा स्वास्थ्य बीमा कार्यक्रम बन्द हुँदैछ। स्वास्थ्य बीमा बोर्डले आर्थिक पक्षलाई कारण देखाउँदै 36वटा निजी अस्पताल वा मेडिकल शिक्षण अस्पतालहरूमा शल्यक्रिया, ओपीडी लगायतका सेवाहरू बन्द गर्ने निर्णय गरेको छ। सहर केन्द्रित नागरिकहरू विशेष गरेर निजी अस्पतालहरूमा स्वास्थ्य बीमा कार्यक्रमबाट पाउने सेवाहरू लिने गर्दछन्, तर विकट ठाउँका नागरिकहरू भने सरकारी अस्पतालमै स्वास्थ्य बीमाबाट प्राप्त सेवाहरू लिने गर्छन्। यो निर्णयलाई बीमित नागरिकहरूले कसरी लिएका छन्?
अब बन्द गर्ने र अब उ गर्ने भन्ने कुरो त अब प्रत्येक ठाउँमा सरकारी हस्पिटल हुँदैन हैन। हाम्रो त अब कालीकोटमा एकदम दुर्गम विकट ठाउँ, भिड बाटो हिँड्नुपर्छ, के अरे नदी नाला तर्नुपर्छ हैन। त्यो बोकेर बिरामीहरू हस्पिटल सरकारी हस्पिटल ल्याउने गरेको छ। अब गाउँघरतिर सरकारी हस्पिटल छैन। सरकारी हस्पिटल जानुपर्नेमा हर कुरो सरकारी हस्पिटलबाट गाउँ गाउँमा वडा वडा पुगाइदियो भने अहिलेको सरकारले झनै राम्रो।
अब आजको मितिसम्म चाहिँ सजिलो थियो, सुविधा लिइराखेका थियौँ, तर 16 गतेदेखि फेरि बन्द गर्ने भनेर यो जुन सूचना प्रकाशित गरिएको छ नि, त्यसले गर्दाखेरि अलिकति अब हामीलाई अलिकति दुःख होला कि भन्ने छ। सबै समस्या हुन्छ नि, जस्तो अब आर्थिक समस्या भयो, नजिकै बुढोपाको भइसकेको धेरै मान्छेहरू छन्, उनीहरूलाई चाहिँ अब यहाँ आउनलाई र वीर अस्पतालमा जानु पर्यो, सरकारी अस्पतालमा। त्यसले गर्दाखेरि अब आउती जाउती गर्नलाई पनि मान्छेलाई अलिकति गाह्रो भयो।
यो मलाई एउटा चाहिँ सकारात्मक लाग्यो, किनभने नि तपाईँको जुन बिरामीलाई निजी अस्पतालले चाहिँ अनावश्यक रूपमा टेस्टहरू गराउँछ, यो एउटा कुरा है। अनि दोस्रो चाहिँ के छ भने यो औषधि दिनमा पनि बिमाको जुन खरिद रेटमा उनीहरूले खरिद गरेको हुन्छ त्योभन्दा खरिद चाहिँ 50 रुपियाँमा गर्यो इमेजिन होइन, बेच्ने बेलामा चाहिँ 100 रुपियाँ एमआरपीमा बेच्छ। जस्तो बिमालाई सुविधा दिनु थियो, सरकारलाई पनि असर नपर्ने, अस्पताललाई पनि असर नपर्ने गरी हो भने चाहिँ जतिमा खरिद गरेको छ त्यसमा चाहिँ एउटा सर्टेन मार्जिन जोडेर बेच्दा राम्रो हुन्थ्यो। एउटा यो पक्ष चाहिँ बिमाले जुन जति पनि निजी सरकारी अस्पतालहरूले चाहिँ दिइरहेछन् त्यो चाहिँ एउटा कमजोरी छ।
हामीलाई त अब सर्वसाधारणको लागि त हामीलाई त ठिक लागेन होइन, किनभने अब हामीले बिमाबाटै गरिरहेको थियौँ होइन, त्यही भएर हामीलाई चाहिँ ठिक लागेन मलाई चाहिँ। जस किन यस्तो हुन्छ, सरकारी अस्पतालमा अब धेरै भिडभाड हुन्छ होइन, लाइन धेरै लाग्नुपर्ने हुन्छ, त्यस्तो हुन्छ। अब यसमा पनि भए अझै हामीलाई राम्रो हुन्थ्यो।
निकै धराशय र बन्द हुने अवस्थामा पुगेको स्वास्थ्य बिमा बोर्डले आफ्ना सेवा प्रदायक संस्थाहरूको बक्यौता रकम तिर्न अझै बाँकी छ। केही ठूला अस्पतालहरूले अहिले पनि स्वास्थ्य बिमा कार्यक्रम बन्द गरेर नागरिकहरू मारमा परेका छन्। फेरि अर्को निर्णय गरेको छ, जुन निर्णय हो निजी अस्पतालमा स्वास्थ्य बिमा कार्यक्रम बन्द गर्ने निर्णय, जसले गर्दा बीमित नागरिकहरूले केही मारमा पर्ने र केही समस्या उत्पन्न हुने उनीहरूको भनाइ छ र केहीले यसलाई सकारात्मक पनि लिएका छन्। निजी र सरकारी अस्पतालमा धेरै अन्तर छ। सरकारी अस्पतालमा लाइन लाग्नुपर्ने, समयमै उपचार पाउन समस्या हुने जस्ता समस्याहरू बीमित नागरिकहरूले भोगिरहेका छन् भने निजी अस्पतालमा त्यही अनुसारको कस्ट, समयमै भनेको उपचार पाइने, तर जथाभावी अन्यत्र टेस्टहरू गर्दा धेरै ठुलो आर्थिक पक्ष बेहोर्नु परेको छ। सरकारले अब भने यो धराशय बन्दै गएको र यो बन्दै हुने अवस्थामा पुगेको स्वास्थ्य बिमा बोर्डलाई सुधारेर सबै बीमित नागरिकहरूले सहज सेवा सुलभ पाउने तरिकाले स्वास्थ्य बिमा बोर्डलाई अझ व्यवस्थित र व्यवस्थित तरिकाले अगाडि बढाउनु आवश्यक पनि हो, जसअनुसार सरकारले यो निर्णय गरेको पनि हुनुपर्छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा सञ्जय डङ्गोलका साथमा सुर्जन बोहरा, काठमाडौँ।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। पछिल्लो समय चीनको राजधानी बेजिङ अन्तर्राष्ट्रिय कूटनीतिको केन्द्र बन्दै गएको छ। विश्वका प्रमुख नेताहरूले भेटघाट र सहकार्यका प्रयास तीव्र पारेका छन्। सरकारका प्रतिनिधि मात्रै नभएर व्यावसायिक घरानाहरूको बढ्दो उपस्थितिले बेजिङसँग लगानी र व्यापार सहकार्यमा विश्वकै चासो रहेको प्रष्ट भएको छ। चीनको स्थिर नीति, हाइटेक उद्योगमा प्रभाव र शान्तिप्रतिको प्रतिबद्धताले पछिल्लो समय अन्य देशहरूलाई व्यापार, लगानी र कूटनीतिक सहकार्यका लागि आकर्षित गरेको छ। बेजिङमा अमेरिकी राष्ट्रपति ट्रम्पले आफ्नो मन्त्रीमण्डलका वरिष्ठ सदस्य तथा ठूला व्यवसायिक घरानाको टोलीसहित चिनिया राष्ट्रपति सीसँग भेटे। त्यस लगत्तै रुसी राष्ट्रपति पुटिन बेजिङ पुगे। तुरन्तै पाकिस्तानका प्रधानमन्त्री शहबाज शरीफ र सेनापति असीम मुनिरले सीसँग भेट गरे। पछिल्लो बेजिङ भेटघाट राजनीति, प्रविधि, आपसी व्यापार र लगानीमा केन्द्रित छन्। अप्रिल महिनामा 10 दिनभित्रै थाइल्यान्डकी राजकुमारी, स्पेनका प्रधानमन्त्री, आबुधाबीका युवराज, भियतनामका राष्ट्रपति, रुसी विदेश मन्त्री लगायत बेजिङ पुगिसकेका छन्। विश्वले चीनप्रति ठूलो विश्वास प्रकट गरेको उदाहरण पछिल्ला भ्रमणका लहरहरू भएको चिनिया सञ्चार माध्यमहरूले लेखेका छन्। चीनले विश्वमा महत्त्वपूर्ण भूमिका खेल्ने निश्चित रहेको स्पेनका प्रधानमन्त्रीको विश्वास छ। उनले बहुध्रुवकृत विश्व आजको आवश्यकता भएकाले यसलाई पन्छाएर अघि बढ्न नसकिने भनेका छन्। पछिल्लो समय पश्चिमा गठबन्धनका क्यानाडा र स्पेन लगायतका देशहरू नै चीनसँग सहकार्य गहिरो बनाउने प्रयासमा छन्। क्यानाडाका प्रधानमन्त्री मार्क कार्नीले गत जनवरीमा बेजिङ भ्रमण गरेर चिनिया राष्ट्रपतिसँग भेटे। सन् 2017 पछि क्यानाडाका कार्यकारी प्रमुखले गरेको यो पहिलो चीन भ्रमण थियो। दुई देशबीच नवीकरणीय ऊर्जा, कृषि, अपराध नियन्त्रण लगायत विषयमा छलफल भयो। कोरियाका राष्ट्रपति, आयरल्यान्डका प्रधानमन्त्री, फिनल्यान्डका प्रधानमन्त्री, बेलायतका प्रधानमन्त्री, उरुग्वेका राष्ट्रपति र जर्मन चान्सेलर बेजिङ पुगिसक्नु भएको छ। चीनको स्थिर नीति र हाइटेक उद्योगमा बढ्दो प्रभावले अन्य देशहरू आर्थिक सहकार्यका लागि इच्छुक देखिएको विश्लेषण गरिएको छ। लडाकु विमानदेखि स्मार्टफोन र कम्प्युटर बनाउन आवश्यक पर्ने दुर्लभ खनिज धातुको 90% प्रशोधित हिस्सा चीनसँग छ। गत वर्ष अमेरिकाले सुरु गरेको भन्सार युद्ध असफल बनाउन चीनले दुर्लभ खनिजकै सहयोग लियो। अहिले अमेरिकी बजार अनिश्चित भएकाले लगानी गर्नेहरू जोखिम लिन चाहिरहेका छैनन्। साना ठूला शक्तिहरूले अर्थतन्त्रलाई जोगाउन चीनसँग व्यापार र लगानी वृद्धि गर्न इच्छुक छन्। लगानीकर्ताको मुख्य शर्त नै स्थिरता हुन्छ। अमेरिकामा कृषि प्रवर्धन गर्ने ट्रम्पको योजना पनि चीनमै केन्द्रित छ। विशेष गरी ट्रम्प राष्ट्रपति निर्वाचित भएपछि अमेरिकाको विदेश सम्बन्ध र नीति अस्थिर छ। ट्रम्पको मेक अमेरिका ग्रेट अगेन नीतिले घरेलु मुद्दाहरूलाई प्राथमिकता राख्ने दावी गरे पनि विश्वव्यापी सहकार्य निरुत्साहित गर्दै आएको छ। यसले उसका पश्चिमा सहयोगीहरूमा आशंका बढाएको छ। ठिक विपरीत चीनले नीतिगत निरन्तरता, बहुपक्षीयताप्रतिको प्रतिबद्धता र वैश्विक सहकार्यका पक्षमा जोड दिएको छ। चीनले नयाँ अवधारणा र नयाँ अभ्यासहरूको प्रतिनिधित्व गर्दै विश्वलाई शान्ति, समृद्धि र स्थिरताको रूपान्तरणतर्फ डोर्याउन सक्छ भनेर विश्वले स्वीकारिसकेको छ। भियतनाम जस्ता छिमेकी साझा भविष्य सहितको बलियो जग बनाउन लागि परेका छन्। स्पेन जस्ता युरोपेली देशहरूले हरित ऊर्जा र प्रविधिको नवप्रवर्धनमा सहकार्य खोजिरहेका छन्। पश्चिम एसियाका देशहरूले क्षेत्रीय शान्तिमा चीनको मध्यस्थता र साथ खोजेका छन्। रुस रणनीतिक साझेदारी चाहन्छ भने अमेरिकाले व्यापार र प्रविधिमा ध्यान केन्द्रित गरेको छ। त्यही कारण चीनसँग सम्बन्ध बनाउनका लागि विश्व नै आकर्षित छन्। माउन्टेन टेलिभिजनका लागि अन्तर्राष्ट्रिय ब्युरो।
इजरायली सेनाले दक्षिणी लेबनानको ठूलो भाग खाली गर्न आदेश दिएको छ। इजरायली रक्षा बल आईडीएफले दक्षिणी लेबनानका बासिन्दालाई जहरानी नदीको उत्तरतिर सर्न आदेश दिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। हिजबुल्लाहबाट बारम्बार युद्धविराम उल्लङ्घन भएको भन्दै आईडीएफले अत्यन्त कडाइका साथ कारबाही गर्ने चेतावनी दिएको छ। हिजबुल्लाहले भने इजरायलमाथि नै युद्धविराम तोडेको आरोप लगाएको छ। आईडीएफले 9वटा ठाउँ खाली गर्न आदेश दिएपछि इजरायल लेबनान सीमामा ठूलो सैन्य तनावको खतरा बढाएको छ। यसअघि इजरायलले दक्षिणी र पूर्वी लेबनानमा गरेको पछिल्लो हवाई आक्रमणमा 18 जनाको मृत्यु भएको छ। 20 जना भन्दा बढी घाइते भएका छन्। इजरायली सेनाले लेबनानका विभिन्न क्षेत्रमा बमबारी अभियानलाई तीव्र पारेको छ। लेबनानको सरकारी समाचार एजेन्सी एनएनए का अनुसार इजरायलले एक घण्टाको छोटो अन्तरालमै दक्षिणी लेबनानमा करिब 33 पटक हवाई आक्रमण गरेको हो। प्रभावित क्षेत्रमा हाल उद्धार कार्य जारी रहेको बताइएको छ। लेबनानी स्वास्थ्य मन्त्रालयको पछिल्लो तथ्याङ्क अनुसार गत मार्च 2 यता इजरायली आक्रमणमा परी लेबनानमा मृत्यु हुनेको कुल संख्या 3213 पुगेको छ भने 9737 जना घाइते भएका छन्। इजरायल र लेबनान बीच गत अप्रेलमा युद्धविराम सहमति भए पनि सीमा क्षेत्रमा तनाव र आक्रमण रोकिएका छैनन्।
अब पालो खेल समाचारको। नेपाल क्रिकेट संघ क्यानका सचिव पारस खड्काले नेपाली राष्ट्रिय क्रिकेट टोली एसियाली खेलकुदमा पदक जित्ने लक्ष्यका साथ अघि बढेको बताउनु भएको छ। छनौटको पूर्व सन्ध्यामा टोली विदाई गर्न आयोजित कार्यक्रममा शुभकामना दिँदै सचिव खड्काले वर्तमान लय र तयारीका आधारमा नेपाल पदकको बलियो दावेदार रहेको उल्लेख गर्नुभयो। सन् 2028 को ओलम्पिकमा समेत क्रिकेट समावेश भइसकेको परिप्रेक्ष्यमा एसियाली खेलकुदको महत्त्व झन बढेको खड्काले बताउनुभयो। सन् 2010 देखि एसियाली खेलकुदमा क्रिकेट प्रवेश गरेपछि नेपालले छनौट चरण पार गर्दै मुख्य प्रतिस्पर्धामा पदक जित्ने सपना बोकेको र अघि बढ्नुपर्ने उहाँको भनाइ छ।
2010 देखि पहिलोचोटि जब इन्ट्रोड्युस भयो एसियन गेम्समा एज अ कन्ट्री, हामीले जब यो क्वालिफिकेसन खेलेर जब हामी मेन टुर्नामेन्टमा जब क्वालिफाई भएर जानुपर्ने छ, अहिलेदेखि नै त्यो मेडल लिने सपना चाहिँ बोकेर हामी जानुपर्छ। एसियन गेम्स मेडल पाउनु भनेको it's also very big achievement. त्यसैले पनि for now we very focused, qualification game हो, T20 format हो।
नेपाली राष्ट्रिय क्रिकेट टोलीका मुख्य प्रशिक्षक स्टुअर्ट लले नेपाली खेलाडीहरू पूर्ण रूपमा तयार रहेको बताउनुभयो। टोलीको तयारी र योजनाबारे जानकारी दिँदा उहाँले खेलाडीहरूले पछिल्लो समय पर्याप्त क्रिकेट खेलेकाले उनीहरू उच्च मनोबलका साथ मैदान उत्रिने विश्वास व्यक्त गर्नुभयो।
Yeah, the boys are well prepared. They've had plenty of cricket in the recent last couple of weeks, the national team and the A team. So everyone in the room's been playing plenty of cricket. We're trained well the last 2 days, getting back into T20 cricket, and we're not taking this Asian Game qualifier very lightly. So we're there to win, and we're there to win well. So we're looking forward to it. An opportunity to qualify for a tournament that is going to be played in a country that hasn't hosted international cricket before, not at that level anyway. So it's a great opportunity for us to.
Nepali राष्ट्रिय T20 cricket टोलीका कप्तान दिपेन्द्र सिंह ऐरीले सिंगापुर भ्रमणका लागि टोलीको तयारी तीव्र र उत्साहजनक रहेको बताएका छन्।
मलेसियामा जारी एसियन गेम्स छनौटमा लगातार दोस्रो जित निकाल्दै नेपाली महिला क्रिकेट टोली सेमिफाइनलमा पुगेको छ। बिहिबार दोस्रो खेलमा नेपालले इन्डोनेसियालाई 4 विकेटले हराएको हो। जितका लागि इन्डोनेसियाले दिएको 114 रनको लक्ष्य नेपालले 19 ओभर 3 बलमा 6 विकेट गुमाएर पूरा गरेको हो। नेपालको जितमा कप्तान इन्दु वर्माले 43 बलमा 5 चौकासँगै अभिजित 42, सोनी पाखरिनले 29, कविता कुँवरले 14 र अन्तिम समयमा मात्र 6 बलको सामना गर्दै सीता राणा मगरले not out 13 run बनाइन्। नेपाल विरुद्ध कसिलो बलिङ गरेको इन्डोनेसियाका लागि सुवान देवी र काइदे अरियानीले 2-2 विकेट हात पारे। मलेसियाको वायुमास ओभल मैदानमा टस जितेर पहिले ब्याटिङ गरेको इन्डोनेसियाले 20 ओभरमा 4 विकेटको क्षतिमा 113 रन बनायो। इन्डोनेसियाका कप्तान निपुतु आयु नन्दा सकारिनीले अभिजित 52, निलु केतुत वेसिका रतना देवीले 23 र निमादे पुत्री सुवान देवीले 13 रन बनाए। नेपालका मनिषा उपाध्यायले 2 तथा रिया शर्माले 1 विकेट लिए। यसअघि नेपालले पहिलो खेलमा चीनलाई 19 रनले हराइसकेको छ। एसिया छनौटमा नेपाल रहेको समूह बीमा चीन र इन्डोनेसिया छन्। समूहको विजेता बन्दै नेपाल सेमिफाइनल प्रवेश गरेको हो। समूह एमा हङकङ, मलेसिया र थाइल्याण्ड छन्। सेमिफाइनलमा पराजित टोलीले तेस्रो स्थानका लागि खेल्ने मौका पाउनेछ। शीर्ष 3 टोली जापानको नागोयामा हुने एसियाली खेलकुदका लागि छनौट हुनेछन्।
खेल समाचारसँग हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदाँदै मुख्य समाचार पुनः एकपटक। दुई तिहाई नजिकको सरकारले पहिलोपटक आगामी आर्थिक वर्षको बजेट सार्वजनिक गर्ने, सुशासन, आर्थिक सुधार, रोजगारी, शिक्षा, स्वास्थ्य, प्रविधि र राज्य संरचना सुधार जनअपेक्षा।
नेपालको आर्थिक चित्र बलिया सामाजिक सूचक, कमजोर अर्थतन्त्र, निरपेक्ष गरिबी 20.27% कायम, बहुआयामिक गरिबी 17.4%मा झर्यो, 7.5 लाख बेरोजगार।
सहकारीमा हुने गरेको व्यतिका चाङ फेरि एकपटक उजागर। संस्था दर्ता, कार्यक्षेत्र विस्तार, सेवा केन्द्र तथा शाखा थप गर्दा पर्याप्त अध्ययन, आवश्यकता विश्लेषण नभएको निष्कर्ष।
युवा जनशक्तिलाई रोजगारी खोज्ने नभई सिर्जना गर्ने उद्यमी बनाउनु समयको माग। शिक्षामा व्यावसायिक सिप र एआई जस्ता अत्याधुनिक प्रविधिको समायोजन अनिवार्य।
आइतबार विद्यालय बन्द गर्ने केन्द्र सरकारको निर्णयबाट स्थानीय तहको अधिकार कुण्ठित भएको मेयर्स फोरमको ठहर। निर्णय फिर्ता लिन माग, आवश्यक परे कानुनी प्रक्रियामा जाने।
अन्तर्राष्ट्रिय कूटनीतिक केन्द्र बन्दै चीनको बेजिङ। स्थिर नीति, उच्च प्रविधिका उद्योग र शान्तिको प्रतिबद्धताले विश्व नै व्यापार, लगानी र कूटनीतिक सहकार्यका लागि आकर्षित।
र एसियाली खेलकुदमा पदक जित्ने लक्ष्यका साथ नेपाली क्रिकेट टोली तयार। लय र तयारीका आधारमा नेपाल छनौट भएर पदकको बलियो दावेदार रहेको विश्वास।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला।
नमस्कार।